देशले दशक भोगेको दुर्भाग्यलाई सके नेपाली जनता इतिहासको पानाबाट मेटाउन चाहन्छन्। पीडादायी त्यो दशक अरू कसैको इसारामा नेपालीलाई मारेर लेखिएको कालो कथा हो। गाउँघर, समाज र जनता सबै आतंकित थिए। उद्देश्य विपरीत गएर व्यक्ति हत्या, प्रतिशोध र लुटपाटमा पनि अल्मलिएको त्यो सशस्त्र द्वन्द्वको घाउ अझै पुरिन सकेको छैन। द्वन्द्व जे जसरी उठेर जे जसरी सकिए पनि यो देशमा ठूलो राजनीतिक परिवर्तन भने यसैले सम्भव गरायो। तर 17,000 बढी नेपाली नागरिकले आफ्नो ज्यान आहुति दिएको त्यो द्वन्द्वका घाउ टाल्न दलहरू असफल हुँदै आएका छन्। भनौँ चाहेकै छैनन्। द्वन्द्वरत पक्ष नेकपा माओवादी र तत्कालीन सत्ता पक्ष एवं राजनीतिक दलहरूबीच भएको सम्झौतापछि नेपाल शान्ति प्रक्रियामा प्रवेश गर्यो। तर शान्ति सम्झौताको 19 वर्ष बित्दा पनि अझै ठूलो र महत्त्वपूर्ण विषयमा सहमति जुट्न सकेको छैन। केही विषय किनारा लागे तर पीडितको घाउ भर्ने प्रयास अझै जहाँको त्यहीँ छ। भइरहेको प्रयासमा पनि गाम्भीर्यता पटक्कै पाइन्न, जसले मुलुक र मुलुकवासीको मुलुकमा स्थायी शान्तिको चाहना पनि धकेलिएको छ। यसबीचमा देशले अर्को पीडादायी अवस्था झेल्यो, जेनजी आन्दोलन। यो आन्दोलनपछि शान्ति सम्झौताका पानाहरू झनै छोपिएको अवस्थामा पुग्दा पीडितहरू सहारा र सहयोगविहीन बन्दै गएका छन्।
शान्ति सम्झौताको 19 वर्ष बितेर 20औं वर्षमा टेक्दा दर्जनौं सरकार बने, त्यति नै पटक प्रधानमन्त्री फेरिए। सरकारहरू कहिले 5 वर्ष टिकेनन्। सशस्त्र द्वन्द्वबाट उठेका नेताहरूले पनि सत्ताको सयर गरे, सयौं काण्ड मचाए, तर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन भने कुनै गाम्भीर्यता प्रकट गरेनन्। त्यो द्वन्द्वले रुवाएको आँसु अझै पुछ्न बाँकी छ, पीडामा मलहम लगाउन बाँकी नै छ, चोटहरू पुर्न बाँकी नै छ। तर पीडितको पीडा पन्छ्याउने ठूलो काम बाँकी राखेर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर दुई मुद्दामा सहमति जनाए पनि शान्ति सम्झौता पहिलो बिन्दुमा नै अड्किएको महसुस सबैले गरेका छन्। पीडकको पक्ष पोषण गरेर बाँकी काम पूरा गर्न खोजिए अर्को द्वन्द्व त्यहीँबाट रोपिनेछ। पीडितको आवाजको सम्बोधन नगरी कानुन बनाइए त्यो त्यही मेटिन सक्छ। त्यसैले पनि दलहरू यहाँनिर गम्भीर बन्न आवश्यक थियो, तर कुनै ध्यान नदिँदा दुई दशकसम्म कुनै काम हुन सकेको छैन। जनतालाई गरी खान पनि दिन नसक्ने सरकारहरू बारम्बार बने, बारम्बार सरकार चलाउने दलहरू लाचार बने, जसका कारण भएको जेनजी आन्दोलनपछि स्थापित सरकारले यसतर्फ कुनै ध्यान दिन सकेको छैन। यही अन्यौल र असमञ्जसताका कारण शान्ति प्रक्रियाले 19 वर्ष पार लगाउँदा पनि शान्तिपूर्ण विश्राम लिन अझै सकेन।